होसियार, ग्यास पसल पसलमा सादा पोसाकका प्रहरी, कालोबजारी गर्नेलाई सिधै जेल। उद्योग मन्त्री गौरी कुमारी यादवले आफै डिपोमा पुगेर अवस्था बुझेपछि ठाउँ ठाउँमा कालोबजारी भएको सूचना प्राप्त गरेसँगै यादवले गृहमन्त्री सुधन गुरुङलाई फोन गरेर साथ दिन अनुरोध गर्नुभएको छ। गृहमन्त्री गुरुङले तुरुन्तै कालोबजारी रोक्न प्रहरी खटाउनु भएको छ। अहिले डिपो डिपोमा सादा पोसाकका प्रहरी खटिएका छन्। ग्यास पर्याप्त हुँदा हुँदै पनि कृत्रिम अभाव गराएर उपभोक्तालाई दुःख दिएको देखिएसँगै यसलाई रोक्न मन्त्री यादव अझै बोल्ड रूपमा उत्रिनु भएको हो। एक घरमा 5वटासम्म ग्यास लगिएको र यसलाई पनि रोक्न सादा पोसाकका प्रहरीले निगरानी गर्ने भएका छन्। इरान अमेरिका युद्धका कारण अभाव भएको ग्यास युद्ध शान्त भएपछि निर्बाध रूपमा बजारमा आउन थालेको थियो। तर केही ठाउँमा व्यापारीले त केही ठाउँमा स्थानीयले नै आवश्यकता भन्दा बढी ग्यास खरिद गरेर राखिदिँदा पाउनुपर्ने व्यक्तिले ग्यास पाउन सकेका छैनन्। नागरिक स्तरमा ग्यास अभाव भइरहेको खबर आएपछि उद्योग मन्त्री गौरी यादवले आफैले बजार अनुगमनमा गएर ग्यासको अवस्थाका बारेमा बुझ्नु भएको थियो। जहाँ विगतको तुलनामा बजारमा ग्यास बढी गइरहेको छ, तर पनि उपभोक्ताहरू अझै अभाव भइरहेको भन्दै ग्यासका लागि लाइन लागिरहेका दृश्य सञ्जालमा भाइरल भइरहेका देखिएका छन्। उद्योग मन्त्री यादवले ग्यासको वास्तविक अभाव नभई कृत्रिम अभाव सिर्जना गर्ने काम भइरहेको बताउनु भएको छ। उहाँले यसको नियमित अनुगमन उद्योग मन्त्रालयबाट पनि भइरहेको र थप कारबाहीका लागि गृह मन्त्रालयसँग पनि समन्वय गरेर काम अघि बढ़िरहेको बताउनु भएको छ। अब कृत्रिम अभाव सिर्जना गर्ने व्यापारी मात्रै होइन, आवश्यकता भन्दा धेरै ग्यास खरिद गरेर राख्ने उपभोक्तालाई पनि निगरानीमा राखिने भएको छ। कतिपय अवस्थामा सञ्जाल र मिडियामा ग्यास अभावको खबर फैलिँदा उपभोक्ताहरूले अभाव हुने डरका कारण पनि आवश्यकता भन्दा धेरै ग्यास सिलिण्डर खरिद गरेर राख्ने गरेकोमा त्यस्तो नगर्न सरकारले आग्रह गरेको छ। नियमित रूपमा ग्यास सिलिण्डर बजारमा गइरहेकोले चाहिए जति मात्रै ग्यास खरिद गरेर राख्न उपभोक्तालाई आग्रह गरिएको छ। कतिपय ठाउँमा ग्यासको कृत्रिम अभाव सिर्जना गरेर नागरिकबाट चर्को मूल्य लिइरहेको कुरा पनि अनुगमनका क्रममा देखिएको छ। सरकारले कृत्रिम अभाव सिर्जना गर्ने र तोकिएको मूल्यभन्दा बढी रकम असुल्ने जो कोहीलाई निगरानी बढाउन हरेक डिपोमा सादा पोसाकमा सुरक्षाकर्मी खटाइएको जनाएको छ। ग्यास डिपोलाई पनि कडा निगरानी गरिएकोले कृत्रिम अभाव सिर्जना गरेर व्यवसाय नै धरापमा नपार्न सरकारले आग्रह गरेको छ। जनता र सरकारलाई अप्ठ्यारोमा पार्न खोज्ने जो कोही कारबाहीको दायरामा आउने उद्योग मन्त्री गौरी कुमार यादवले चेतावनी दिनुभएको छ। डिपो डिपोमा सादा पोसाकका प्रहरी खटाइएकोले गलत गर्ने जो कोही सरकारको नजरबाट जोगिन नसक्ने बताइएको छ।
मैले हिजो यो ग्यास सर्टेजको विषयमा बोल्दाखेरि यो ग्यास सर्टेज भएको होइन, सर्टेज गराइएको हो भनेर भिडियो बनाउँदाखेरि तिमीहरू कसले गाली गर्न भ्याएको थियौ, कसले कमेन्टमा मुख छाड्न भ्याएको थियौ? तिमीहरूको काम भनेको कसले कतिखेर भिडियो बनाउँछ त्यसको भिडियोमा गएर कसरी कमेन्ट गरौँ, के भनेर कमेन्ट गरौँ भन्नेतिर मात्र हुन्छ नि। देश कतातिर गइरहेको छ, कसले ग्यास लुकाइरहेको छ, के भइरहेको छ हाम्रो देशमा, यो नयाँ सरकारलाई गिराउन र दबाउन खोजेको हो कि साँच्चीको ग्यास नआएको हो कि ग्यास आएर पनि हामीलाई नदिएको हो कि भन्नेतिर सोच्नमा लागेका अर्काको भिडियोमा कमेन्ट गर्न रक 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 त्यो कुकुर खान न के अरे गु खान नपाएको कुकुर जस्तो गरेर सुन्दैन होइन अर्काको भिडियोमा है। तिमीहरूलाई चित्त बुझ्छ भने हेर, चित्त बुझ्दैन भने स्किप गर, त्यो अप्सन पनि छ, तर गाली नगर। किनभने हामी रिसर्च गरेर बुझेर धेरैजना विज्ञ व्यक्तिहरूबाट थाहा पाएर हाम्रो ठाउँमा पनि ग्यास दिनको 100वटा 150वटा एउटा पसलमा झरिरहेको छ, तर त्यो पसलेले ग्यास दिइरहेको छैन, गर मागो भने दिँदैन, उनीहरूकै आफन्तहरूलाई उनीहरूको रेगुलर कस्टमरहरूलाई मात्रै 8वटा 10वटा ग्यासहरू दिइरहेको छ, तर हामीले चाहिँ ग्यास पाएका छैनौँ भनेर धेरैजनाले भन्नुभएको कारणले गर्दाखेरि मैले रिसर्च गरेर हेर्दाखेरि यी यस्तो भिडियोहरू थाहा पाइसकेपछि मैले भिडियो बनाएको हो। आज मैले प्रमाणै लिएर आएको छु। अब भन तिमीहरू सरकारको गल्ती हो कि पसलेको? पुरानो सरकारले यो नयाँ सरकारलाई दबाउनको लागि आफ्ना अरौटे भरौटे पसलेहरूलाई ग्यास लुकाउन लगाएर जनताहरूको बिजोग बनाएको हो पुरानो सरकारले। अनि तिमीहरू खनिन्छौ नयाँ सरकारसँग। तिमीहरूको दिमाग हुँदैन भनेको के दिमाग हुँदैन? पसलमा दिनमा कतिवटा ग्यास झर्छ भनेर त अरू मान्छेहरूले नदेखे पनि त्यो पसलको छेउमा भएको मान्छेहरूले त व्यक्तिहरूले त देखिन्छ नि, पसलमा गएर त हेर्न सकिन्छ नि ग्यास छ कि छैन भनेर हेर्न सकिन्छ नि। ग्यास हुँदा हुँदै पनि नदिइसकेपछि आवाज उठाउने हो नि त। त्यहाँको सम्बन्धित निकायमा गएर हामीलाई ग्यास दिएन, यो ठाउँमा ग्यास झरेको छ तर हामीलाई दिँदैन, हामी यसरी लाइनमा बसेका छौँ, आफ्ना आफन्तहरूलाई मात्रै ग्यास दिन्छ, हामीलाई चाहिँ किन दिँदैन? सधैँभरि साँडेको जुधै बाछाको मिचाइ हुनुपर्ने, नेताहरूको कुरा मिल्दैन, नेताहरूको के अरे एकले अर्काको खुट्टा तान्छन्, तर मिचिनु थिचिनु पर्ने मरिनु पर्ने चाहिँ हामी जनताहरू हो। यो कुराको सम्बन्धित निकायमा कुरा गर्नुपर्छ, सम्बन्धित निकायले मासतिर पुर्याउने हो, मासतिरबाट सरकारसम्म पुर्याउने हो, अनि पनि सरकारले कानमा तेल हालेर बसो, मतलब गरेन भने अनि सरकारको विरुद्धमा उत्रिने हो।
तिमीहरूले बुझ्नुपर्ने कुरा हो कि होइन? उहाँ कतातिर हो? हिजो मलाई म्यासेज आएको थियो, मैले अहिले नामै तोकेर भनिनँ। 3000 ग्यास चाहिँ लुकाएको रहेछ अरे, तिनीहरूको ग्यासमा चाहिँ के अरे पसलमा चाहिँ सिल गरेको छ अरे, सरकारले सिल गरिदिएको छ अरे। त्यसरी लुकाएका छन् ग्यास। ग्यास नभएको होइन, ग्यास नदिएको हो। यतातिर चाहिँ सरकारको पनि ध्यान जानुपर्छ। ठाउँ ठाउँमा चेकिङको लागि सरकार जानुपर्छ, मान्छे खटाइनुपर्छ, जनताहरू मरिनु हुँदैन, भोकै तिर्खै जनता मरिनु हुँदैन। किनभने हिजोको दिनमा तिमीहरूलाई सत्ताको कुर्सीमा बसाउने यिनै जनताहरू हुन्। आज तिमीहरूले यिनै जनताहरूलाई ग्यास लुकाएर, ग्यास नदिएर यिनै जनताहरूलाई मार्न, यिनै जनताहरूको पेटमा लात्तले हान्न तिमीहरूलाई लाज हुँदैन? यो सम्बन्धित निकायमा जानुपर्ने हो कि होइन? यतातिर सरकारले ध्यान दिनुपर्ने हो कि होइन? पुरानो व्यक्तिहरूको चलखेल होस्, जेसुकै होस्, तर त्यो पुरानो कसले यो षड्यन्त्रको रणनीतिको जाल फिजाइरहेको छ त्यस्तो व्यक्तिलाई छानी छानी कारबाही हुनुपर्छ कि पर्दैन? यो चाहिँ सरकारको कमजोरी नै हो। यसमा चाहिँ सरकारको ध्यान जानुपर्छ। यसरी ठाउँ ठाउँमा ग्यास स्टोक गरेर राख्ने, आफ्ना मान्छेहरूलाई ग्यास दिने र बिक्री वितरण गर्नको लागि चाहिँ।
8 अगस्त, समय कति चाँडै बित्दो रहेछ। आज जेनजी आन्दोलन भएको नि 11 महिना भएछ। 11 महिना अगाडि त्यो कालो दिन काली लाग्छ सम्झिँदाखेरि पनि। हाम्रो देशको कालो दिन, जहाँ चाहिँ साना साना बच्चाहरू अङ्गभङ्ग भएका थिए, बच्चाहरूको छातीमा टाउकोमा गोली हानेर बच्चाहरूलाई मारिएको थियो होइन। त्यो दिन जहाँ हामी जस्तो कतिजना परिवारहरूले आफ्नो सदस्य गुमाएका थिए, कतिजना सदस्यहरू छटपटेको हेरेर बसिरहनु परेको छ, कति परिवारहरूले न्याय पाएको छैन। अब 4.5 महिनामा यो सरकारलाई जोड दिएर ल they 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 न्याय दे भन्न पनि अलिक गाह्रै हुन्छ। 30-35 वर्षदेखिको दमन उनीहरूले गर्न पनि गाह्रै हुन्छ। तर यति हो कि अर्को महिना बिदाई गर्नुपर्छ हाम्रो भाइहरूलाई, जो जेनजी शहीदहरूलाई सबैलाई बिदाई गर्नुपर्छ यो संसारबाट। एक वर्षमा त बिदाईको कार्यक्रम हुन्छ होइन हाम्रो धर्मशास्त्रमा पनि। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूको हत्याराहरू जेलमा सडेको कि मरेको हेर्ने चाहिँ एकदमै ठुलो इच्छा छ, एकदमै ठुलो। यदि मेरो मुखमा सरस्वती पस्या छन् भने भन्छन्, कहिलेकाहीँ हुन्छ नि, त्यति बेला पस्या छन् भने चाहिँ यो इच्छा चाहिँ एउटा पुरा गरिदिनु भयो होला, मेरो कुनै इच्छा पुरा नगरे पनि। त्यही भएर अर्को महिनासम्म चाहिँ हाम्रो भाइहरूले चाहिँ न्याय पाउँछन् कि भन्ने ठुलो आशा छ। अर्को महिना त एक वर्ष पनि हुँदो रहेछ। अझै पनि फोन आउँछ होइन, दिदी आज यस्तो भएछ, दिदी आज घरमा यो पाकेछ, दिदी यस्तो गर्यो नि, यस्तो मिस गरेँ मैले तँलाई, दिदी यस्तो मिठो बर्गर पाउँछ त्यो ठाउँमा, यहाँ मोमो पाउँछ, म फेरि मोमो फ्यान होइन, दिदी यहाँ यस्तो मिठो मोमो पाउँछ, यस्तो राम्रो, तँलाई चिकन मनपर्छ होइन, चिकन मोमो कस्तो मिठो पाउँछ यहाँ होइन भन्दै फोन गर्ने, दिदी आज मेरो बर्थडे, यो ब्याग यस्तो मन परेको थियो होइन, त्यो फोन आउँछ कि भनेर अझै पनि छ क्या। अझै पनि मैले भाइलाई मेसेजहरू पठाइरहेको हुन्छु। अब एकतर्फी अब एन्सर त आउँदैन उताबाट, तर मेसेजहरू चाहिँ मैले पठाइरहेको हुन्छु, आज यस्तो भयो उस्तो भयो भनेर। अब सम्झनाबाट कहिले नहट्ने, आफ्नो परिवारको सबभन्दा सानो सदस्य होइन, कस्तो अन्याय क्या भगवान्को पनि। अब अरू म 6 वर्ष अगाडि धेरै मैले संसार हेरिसकेको, मेरो भाइपछि मेरो हजुरआमा बित्नुभयो, जो 100 वर्ष कटिसक्नु भएको थियो है, उहाँ त्यही पिरमा बित्नुभयो क्या। म 100 वर्ष कटेर यत्रो जिन्दगी जिएँ, दुईवटा भुइँचालो मैले खाएँ होइन, हेरेँ, तर मेरो नाति चाहिँ भर्खर 22 वर्षको उमेरमा यसरी जानु पर्यो भन्ने पिरले पनि उहाँ बित्नुभयो होइन। त्यो साह्रै दुःख लाग्दो कुरा छ। त्यही भएर सबै शहीदहरूलाई, जेनजी शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु। अब अर्को महिनासम्म चाहिँ तपाईँहरूको हत्याराहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सजाय मिलेको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ हाम्रो ठुलो इच्छा छ है त। ल, सबैजनालाई शुभरात्रि।
हिजो चितवनमा सिडिओ साहबलाई लिएर लगायत अहिलेको ग्यासको प्रब्लमलाई लिएर 10-12 जना पार्टीका चाहिँ साथीहरूले अलिकति विरोध गरेको देखेँ मैले, तर वास्तविकता त्यो थिएन। हामी चितवनवासी, म लगायत मेरो परिवार दुई चारजनाले सिडिओ साहबसँग समन्वय गरेर ग्यास ल्याएको ज्वलन्त उदाहरण म छु भने उनीहरू पीडित नेपाली भएर गएका थिएनन्। उनीहरू ब्यानर अखिल समाजवादी समथिङ भनेर ब्यानर राख्ने बित्तिकै थाहा भयो उनीहरू कोबाट कसरी परिचालित छन् र के गर्न खोज्दैछन् भन्ने कुरा। त्यो बाघले खाइ नसक्नुको शरीरमा दुई चारवटा सिलिन्डर बोकेर भात पकाएर खाना दे भन्दै भुइँमा तेर्सेको देखेँ। होइन, त्यत्तिको नामर्दपना देखाउनु भन्दा त बरु त्यही पाखुराले चाहिँ दाउरा काटेर चाहिँ भात पकाएर खाएर आफ्नो स्वाधीनता देखाए हुन्थ्यो नि त, परनिर्भरता भन्दा त। अनि सिडिओ साहब कस्तो भनेर जनाइरहन, तिमीहरूलाई स्पष्टीकरण दिइरहन पर्छ र पर्दैन नि। हामी यहीँ छौँ, हामीले देखेका छौँ, सारा संसारले देखेको छ। तिमीहरू कसरी परिचालित छौ, के भन्न खोज्दैछौ भन्ने कुरा। अनि उनीहरूको गुनासो के अरे भने जम्मा दुईटा बुढाबुढी छन्, सबै छोराछोरी विदेश छन्, उनीहरूले ग्यास कसरी लिन आउने यति टाढा अरे। ती बुढाबुढीको घरको दैलोमा हुने ग्यास बेला चाहिँ उडेर घर भान्सेको ठाउँ जान्थ्यो।
अब छोराछोरी कमाउँछन्, बुढाबुढी मात्रै छन्, काम गर्न नसक्छन्, पैसा खटाउने अटो छन्, मान्छे पाइन्छन् त बोकेर लैदिने। अब तिमीहरूलाई लिएर त्यहाँ भात पनि पकाएर मुखा कोचाइदिनु त सरकारले कहाँ सक्छ त नि, सक्दैन नि। अनि इन्डक्सन चुलो भन्नेको दिमागमा अहिलेसम्म छैन क्या। अनि पड्किन्छ। अब तिमीहरूलाई जे गर्दा पनि हुँदैन त के गर्ने त नि? तिमीहरूलाई जे गर्दा पनि हुँदैन। तिमीहरूको जन्म नै विरोध गर्न भएको, तिमीहरूको जन्म नै परिचालित हुन भएको, तिमीहरूको जन्म नै यही 2-4 हजारमा बिक्नको लागि भएको हो भने अब यसमा सबै जवाफदेही हुनुपर्छ भन्ने छैन। सङ्कटको बेला छ, संयम अपनाउने हो। हिजो सङ्कटकालमा अथवा नाकाबन्दीको समयमा 1500को सिलिन्डरलाई 2500 तिरेर ल्याएको मान्छे हामी होइनौँ र? के फुर्ती लाउने? 100को पेट्रोललाई 500 तिर्ने मान्छे हामी नै होइन र? अनि के विरोध गर्छौ यो 4 महिनामा सरकारलाई? सरकारले लुकाएर नदिए होइन, सरकारलाई चाहिँ नराम्रो बनाउनको लागि लुकाएर यो खालको ताण्डव र कृत्रिम अभाव मचाइएको भन्ने कुरा थाहा छ त। त्यहीमाथि विश्वव्यापी रूपमा नै ग्यासको उत्पादन कम छ। अब त्यो यसो न्युजहरू हेर्ने बानी छैन, यसो ल एकल फोन गरेर ल जा केटाहरू त्यहाँ गएर तमासा देखाइदिए भनेको भरमा परिचालित भएर सारा संसार मैले जानेको छु नभन न। तिमीहरू जब ब्यानर बोकेर जाने बित्तिकै तिमीहरू पीडित हौ कि परिचालित हौ थाहा हुँदैन। ठिक छन् चितवनका सिडिओ, ठिक छन्, परेका मान्छेलाई दिएछन्, वास्तविक पीडितलाई दिएका छन्। तर लुकाएर राजनीति गर्दै अर्कालाई अपशब्द बोल्दै सरकार विरोधी नारा लाउनेहरूको झुन्ड नै के हो भन्दा परिचालित। यसमा चाहिँ ढुक्क हुँदा हुन्छ। अथवा केही पनि भएन ल सिडिओले पनि दिएनन्, ग्यासै पाइएन, नाकाबन्दी झेलेर आएको होइन, घर पकाएर खाने त अप्सनहरू छन् त, गिट के अरे यो हाम्रो हिटर छन्, त्यसपछि इन्डक्सन चुलो छन्, दाउरा छन्, चितवनको मान्छे हो, गाह्रो छ पकाएर खान, के कुर्लिन्छौ? कुर्लिनै पर्दैन। यदि यो सरकार गलत रहेछ र जनताको आवाज बुझ्दैन भने अर्कोचोटि हराउँछन्, तिमीहरू उफ्रिनै पर्दैन। तिमीहरूलाई हराइसके 5 वर्ष चुपै लाएर बस्छ।
योभन्दा पहिला के, यो सरकार आउनुभन्दा पहिला एमाले, काङ्ग्रेस, माओवादी तीन पार्टी गठबन्धन गर्दै प्रधानमन्त्री 6-6 महिना, 5-5 महिना, 2-2 महिना, उनीहरूलाई कति महिना बन्नुपर्छ, जनताले सुख पाउनु परेन, उनीहरूले पद पाउनु पर्यो भनेर बटारिँदै बसेका थिए। कुनै पनि नेपालमा रहेका कुनै पनि कल कारखाना खोलेको थिए? थिएनन् नि त। उनीहरूलाई त कुर्सीकै लोभ थियो, जनताको के मतलब। अनि तेरो सरकारले के गर्छ, कालो कपडा लाउँछ, कालो चस्मा लाउँछ, गाँजा खान्छ भन्नेहरू कान खोलेर सुन सुन। हाम्रो सरकारले कालै कपडा लाए नि गाँजै खाए पनि काम चाहिँ गर्छ, नबोलिकन तिमीहरूको जस्तो भाषण छाड्दै ए हामी गर्छौँ भन्दै हिँड्दैनन्। ऊ लालपुर्जा बाँड्छु भनेको थिए, बाँडेरै छोडे। हेटौडाको कपडा उद्योग खोल्छु भनेको थिए, सुरु गरेरै छोडे। फेरि तिमीहरू के भन्छौ, हाम्रो सरकारले रेडी बनाएको थियो। तेरा बाउले रेडी बनाएको कहाँनेरि छ, लिएर यहाँ प्रमाण यहाँले अनि गरे होइन। तिमीहरूले जति नै रिस, जति नै डाहा, जति नै यो सरकारलाई ढाल्छु भनेर लागे पनि जुन सरकारलाई नि जनताको साथ छ नि कहिल्यै ढल्दैन। विश्वास, माया, साथ सधैँभरि जनताले दिएर पठाएको सरकार हो। तिमीहरूको जस्तो पैसाको खेतीको सरकार होइन। 6 महिना को बन्ने, 5 महिना को बन्ने भनेर तिनवटा गठबन्धन बनाएको सरकार पनि होइन है। जनताले आफूले रोजेर यो चाहिँ सरकार भएदेखि देश बन्छ कि भनेर पठाएको सरकार हो, पैसामा किनेको सरकार होइन। त्यही भएर अब तिमीहरूका बाउहरूले देश बेचेर खाए, छोराछोरी फेरि त्यही जुन रविलाई र बालेनलाई गृहमन्त्रीलाई विरोध गरे नि, अब फेरि त्यही जाने होला काम, मलाई नि दिएन सरकार काम भन्दै। लाज हुन्छ कि हुन्न है विरोधी हो। तेरा बाउहरूले बेचेका ठाउँ नि सबै खुलाउँदै फिर्ता गर्दै गर्न लागेका छन्। त्यही भएर विरोध गर्नुभन्दा पहिला चुप्पो लाएर मोर, 2-4 सिटे पनि नआउला। फेरि विरोध गर्ने कोही होइन क्या। बरु काङ्ग्रेस धेरै सुध्रेको रहेछ अहिले, मैले यसो विचार गरेँ क्या होइन। सबभन्दा बढी कहिल्यै नसुध्रिने पार्टी भनेको एमाले। सांसद भवनमा त 4वटा थुतुनो छ, जतै विरोधै गर्ने, मान्छे मरेर देशमा ऊ भएको छ गरेर हाँस्ने, मैले के के नै गरेँ सरकारलाई भनेर होला तेरा बाउले गर्छन् यहाँ।
ए आमा, यो महेश बर्तौला छ नि, यो केपीको महेश बस्नेदेखि पछाडि यो महेश बर्तौला आउँछ है दोस्रोमा, केपीको पछि चाकमा नाक राखेर हिँड्ने होइन। त कुकुरलाई त हिजो मेरै भाइ उप्रेती 25 वर्षको केटालाई ठेगान लगाइदिएको हो के तँलाई चाहिँ, बुझिहाल्होस् नि। त्यही 25 वर्षको उप्रेतीको छोराले चाहिँ तँलाई हराएको हो के। यो जो यो उप्रेतीको छोरीले भिडियो बनाएर तिमीहरूका पछिमा आगो बालिरहेको छ नि, मेरो भिडियोले धेरैले आगो बल्छ, मैले जनी जनी बालेको, म त निभाउनेमा पर्दिनँ, म त खन्याइन्छु, मर्तेल हुन्छ कि पेट्रोल हुन्छ कि जे हुन्छ त्यही खन्याइन्छु म त, के गर्दा अझै बल्छ त्यही हालिदिन्छु म त।
तेरीमा कुकुर यो बोल्दैछ अहिले। त्यो हिजो गृहमन्त्रीज्यूले संसदमा त्यहाँ एमालेकाले निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्छ, कहिले खोल्ने के भन्दा भर्सक तिनले कुन दिन भन्दै थियो, तिनले त टाइम पनि सोध्न भ्याइ, तिनले टाइम मात्रै सोध्दैनन् के कति बजीसम्म पत्ता लागिसक्छ भनेर। अनि गृहमन्त्रीज्यूले सिधै हिजो के अरे तपाईँले चाहिँ के हेरेर बस्नुभयो नि भनेर गृहमन्त्रीज्यूले जवाब दिनुभएको थियो। भरे फेरि मैले बोल्न जानिनँ, म तपाईँहरूभन्दा सानो छु, मैले सिक्नुपर्छ धेरै भनेर आफूले बोलेको कुराको रियलाइज गर्नुभएको है गृहमन्त्रीज्यूले। अनि अहिले त्यही विषयलाई लिएर यो महेशपछि तेरीमा चुतिया तैँले त पहिला बोलेको देखिस्, भरे मैले लाइक भन्न जानिनँ, हामीले बुझ्नुपर्छ त्यो कुरामा। हिजो पनि बोल्नु भएको छ त, राजनीति भएको हो त्यो, एउटा बच्चाको लासमाथि, एउटा त्यो बालकको लासमाथि राजनीतिक भएको भनेर बोलेको छ त। तेरो बाउ केपी ओली मासल चुतिया हत्यारा मुला कुकुर 76 जना मान्छे मारेर देश डोलाएर सकेर हेलिकप्टर चढेर भाग्दाखेरि अझसम्म मबाट गल्ती भयो भनेको छैन। त चुतियाले फेसबुकमा दुई शब्द ती भाइ बहिनीहरूका लागि लेखेर हालेको छैनस्, ती बाउआमाका लागि लेखेर हालेको छैनस्, त चुतिया पार्टीमा थिइस्, तेरो बाउले आजसम्म लेखेर हालेको छैन। तिमीहरू मुला नामर्द बेइज्जती, तिमीहरू एमाले महाकाली सन्धि गर्ने र एमसिसी पास गर्ने चुतियाहरूले लेखेर हालेको छैन। मान्छे मारेर छ्यालब्याल पारेर भागेका छौ तिमीहरू, तँ भागिरहेछस्, तेरो बाउ भागिरहेछ भने हाम्रो गृहमन्त्रीज्यू सिरियसली हुनुहुन्न, उहाँलाई केही थाहा छैन, केही थाहा छैन। तेरो मुख आँगर त यसरी म अम्ला हालिदिन्छु, मिल्छ कि मिल्दैन? तेरी एमा कुकुर चुते, तिमीहरूको त मुखमा यसरी अम्ला हालिदिने व्यवहार गरेको छौ, अरू पनि अम्लो होइन, बिचैकै मलाई चाहिँ किन किन मेरो मलाई बिचैको अम्लो खाँदैन मन लाग्छ कि यिनीहरूको मुखमा चाहिँ मेरो अम्लो अरू अम्लो छोटो छ कि। तेरीमा कुकुर भतुवा मासाला भुकेर बस्छ यार। तिमीहरूले महाकाली सन्धि गरेर हामीले गलत गरौँ भनेको छैन, 76 जना मान्छे मारेर हातखुट्टा बेगरका भाइ बिना बनाएका छौ, आँखा खोसेका छौ यार। हाम्रो गृहमन्त्रीज्यूले त भरे मैले भन्न जानिनँ है, तपाईँहरू सबै एउटै हो, हेलिकप्टर पठाउनु भनेको पनि देशको पैसा सकिने हो, यो हाम्रो हो, हामी मिलेर देश अगाडि बढाउँ। यतिको गृहमन्त्री त इतिहासले भेटेको थिएन सुधन गुरुङ जतिको गृहमन्त्री। के बोल्छस् तेरो चुत्या, तिमीहरू एमालेको जस्तो देखिस्? हिजो बालकृष्ण खाँड काङ्ग्रेसको मान्छे बेचेर जेल गयो गृहमन्त्री, तेरो चुत्या तेरै पार्टीको छ त भुटानी काण्डमा मान्छे बेचेर जेल गएको। त भेन्चु त मसला कुकुर बोल्छस् है भतुवा मासाला बोल्छ यार। अझै केही व्यवहारिक गरे हाम्रो गृहमन्त्रीले मान्छे बेच्ने होइन, मान्छे बेचेको कसैको थाहा मात्रै पाउनुहोस् गृहमन्त्रीज्यूले त त्यसको त एकैचोटिमा बन्ध्याकरण गरिदिनुहुन्छ, घर पुलिसले पठाउने भन्दा मानेन भने त आफै गएर भए पनि यसरी लात्तालाई वाक् दिएर त्यसको फुटाइदिने हो के के जाति। तेरीमा कुकुर बलात्कारी पार्टीको चुत्या भुक्छस् त अहिले कुकुर, तँलाई त हाम्रो मेरो भाइले गाडेको छ हौ, तँलाई 25 वर्षको केटाले गाडिदिएको हो त देखिनस्? तिमीलाई आजसम्म हामीबाट गलत भयो भनेर बोलेको छ अनि बोल्छस् भतुवा। यसरी भुक्दै गर, यसरी नै भुक्दै गर। हाम्रो सरकारले कति विकास गर्छ मलाई थाहा भएन, तर तिमीहरू त माथि आउनुको सट्टामा त गाडिँदै जान्छौ। तिमीहरू जस्ता चुत्या भुस्या कुकुरहरू चाहिन्छ क्या भुक्ने। तै कुकुर, महेश बस्नेत, रामकुमारी झाँक्री, यता खुइली, यता ज्योति मगर, तिमीहरू अनि यो पदमा अर्याल छ नि जो के बोल्दा के हुन्छ थाहा नहुने बेइज्जतीहरू आफ्नाले गरेको केही देख्दै तेरीमा चुत्या। तिमीहरूलाई चाहिँ हामीले लाइसेन्स दिएको थियो, जे गर्न पनि छुट्छ एमाले काङ्ग्रेस माओवादीलाई भनेर। तँलाई लाइसेन्स दिएको थियो, तेरा बाउले लाइसेन्स दिएको थियो एमसिसी पास गर्नलाई, महाकाली सन्धि गर्नलाई तिमीहरूलाई लाइसेन्स दिएको थियो, हामी जनतालाई इजाजत दिएको थियो। भुक्छस् भत्तुवा अहिले तेरा दाँत झर्ला विचार गरेर बोल्ने। इतिहासमा नभेटेको गृहमन्त्री भेटेको छ, भुइँमादेखि लिएर सोफादेखि लिएर यता पिरामा बस्नेदेखि लिएर डाइनिङ टेबलमा अनि साइकलमा हिँड्नदेखि लिएर ठेलामा हिँड्नदेखि लिएर हेलिकप्टरमा रकेटमा चढ्ने हिम्मत र आँट भएको जहीँ पनि फिटुने गृहमन्त्री हाम्रो सुधन गुरुङ। भुत्लो भेट्दैनौ तिमीहरूले त, गु र मुत पनि भेट्दैनौ कुकुर। हाम्रो गृहमन्त्रीज्यू व्यापारिक देखिस्, इतिहासले नभेटेको गृहमन्त्री भेटेको छ हामीले। सकिगयो नि, के बोल्छस् हौ, के बोल्छस्? आगो बाल्न ताप्न खोजेका थियौ तिमीहरूले, ख्वा तपाईँहरू हाम्रो सरकारले निभाइदियो, निभाउनुपर्छ यसले सबैलाई डराउँछ भनेर। देखिनस् यो गृहमन्त्रीज्यूको कमाल हो, बुझेको होस् नि। गृहमन्त्री गुरुङको छोरा, बुझेको होस् नि। चितायो भने त यो भेडालाई त तिमीहरू सबैको गर्दन छिनाइन्छ नि, जानेर बसेर कुकुर धेरैमा चुत्या बोल्न जान्दैन। तेरो बाउले जानेको थियो नि हिजो, तेरो बाउ खुब बतासे अन्डो, त्यो बतासे अन्डो तेरो घाँटीमा केपी ओलीको अन्डो खानेमा पर्छ कि के हो त? तेरीमा कुकुरहरू, तेरो बाउले बोल्न जानेर थुतुनो र मुतुनो चलाउन नजानेर हो, जोगाउन नजानेर हो तिमीहरूको एमाले सकिएको बोल्छस् अहिले। जति त्यो रेमकुमारी झाँक्रीले सोध्छु एकचोटि पहाडको चेख्ला खान्छ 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 गरेर मकैमा तराईमा धानको भात खान झरेको यो केपी ओली त्यस्ताको के कुरा गर्नु भन्थ्यो त। आ त्यो त दायाँ बायाँ गर्दै कुद्दैछ त, जाँदा सोध्छु किन त्यसो भनेको हो दिदी तिमीले भनेर। भै के के थियो तिमीहरूका चुनावमा? तेरो गृहमन्त्री छ नि बलात्कारी, मुनि लाउने कट्टु यता माथि लगाएर घरकी बुढी र बाहिरको बिरयानी शोभा दिदी र उसको ताना ताना हानाहान बनाएर जेल पुर्याएर छोडो यार। महेश बस्नेत भोगटेले हिजोको तेरो तिमीहरूको इन्टरनेसनल हली छ नि विवेक थपलिया हुनेवाला गृहमन्त्री भन्दै महेश बस्नेतसँग फोटो हालिरहेको थियो, जो घरको स्वास्नीको गतिलो पोइ हुन सकेको छैन। के भन्छस् हौ कुकुर, के भन्छस् हौ? तिमीहरूले आजसम्म गल्ती गरेको हामीले गल्ती गर्यो भनेको छ, जनतालाई त देखाइदियो त रिजल्ट ख्वात्त पारेर। तेरा बाउ केपीले त गाडी दिएको 50,000 मतको अन्तरले चर्लक्कै पारेर यस्तो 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 पारेर केपीलाई ख्वात्तै गाडेर हाम्रो बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क राखेर झापा पाँचका जनताले पठाइदिएको यो कुल हु महाकाली भन्दै तेरीमा भतुवा भुक्तो रहेछ। तँलाई त मेरो भाइले ठेगान लगाएको छ, दम छ नि। अब 5 वर्ष पछाडिको चुनावमा हेरौँ तिमीहरू कुकुरहरूले कति मत ल्याउँदा रहेछौ, भुक्दै गर, विलिन हुन्छौ, विलिन एक था एमाले हुन्छ, सकिगयो नि। तेरीमा कुकुर हाम्रो गृहमन्त्रीजीको खेदो नगर, तेरा दाँत झर्लान् नि। तँ भन् तिमीहरू भन्दा 50 गुणा गतिलो र व्यवहारिक र यो मनमा माया बोकेर जनताका ठाउँ ठाउँमा पुग्ने त्यो दिमागमा भएको मन भएको र धर्म भएको हाम्रो गृहमन्त्रीज्यू हो, बुझेको होस् नि। तेरो आँखा निस्कला नै भाइ, तिमीलाई त त्यसै पनि भगवान्ले देखाइदिएकै छ। हाम्रो घन्टीले त तिमीहरूको टाउकामा यसरी ठोकेर तिमीहरूको खपर फुटाएको छ भनेको त हामीलाई मात्रै थाहा छ, सकिगयो नि कुकुर।
यो ग्यास सर्टेज भएकै होइन, सरकार ढलाउनलाई सर्टेज गराएको हो तिमीहरूले षड्यन्त्र गरेर। ग्यास सर्टेज हुँदै होइन, ग्यास सर्टेज हुँदै होइन। भन्न नबोलाउँ भने पनि सुख नपाउने, नबोलाउँ भनेर नगरौँ भने सुख नपाउने। हँ, भोट दिएर यिनीहरूलाई जिताएको त यिनीहरूलाई सब नेपाली काङ्ग्रेसबाट र एमालेबाट हारेर गएर अहिले तिमीहरूलाई कुन दिन आउँछ भनेर सोच्नु नि, दिमागले सोचेर बस्नु तिमीहरूले।
त्यही त, हर्केलाई पनि त बालेन शाहको खेदो नगरी, बालेन शाहको आरिस नगरी, कुरा नकाटी हर्केको पनि त कहाँ गुवा आउँछ नि, आउँदैन नि होइन? अनि उसो भए हर्केको बौद्धिकता बुद्धि खोइ त, खोइ, छि हाट्ठु।
सब खराने ग्याङ हो, सब खराने सरकार हो क्या, कोही भन्दा कोही कम छैन। एमाले, माओवादी, काङ्ग्रेस, रासपा, हर्के सर्के, राप्रपा सब खराने ग्याङ हो क्या, कोही भन्दा कोही कम छैन क्या। जेन्जीको रगतमाथि बनेको सरकार होइन, जेन्जीको रगतमाथि, जेन्जीको आडमा चुनाव लडेर आएका होइन यो सबै। अनि एउटा मात्र खराने ग्याङ हुन्छ, एउटा मात्र खराने सरकार हुन्छ, यो सब खरानेहरू हो क्या। सबैले सहमति गरेर सबैले भाग लाएर लिने, चुनाव लड्ने भनेर आएका होइनन् यिनीहरू सबै। जनताले जसलाई चाहिँ बढी विश्वास गर्यो त्यसलाई बढी भोट दिएर पठाए, जनताले जसलाई चाहिँ कम विश्वास गर्यो त्यसलाई कम भोट दिएर पठाएको मात्रै हो क्या, अरू केही पनि होइन। हर्के त झन् पहिले रियाल काटेर प्रधानमन्त्रीको पद पड्काउँछु भनेर गएकै मान्छे हो त। हर्क साम्पाङ जस्तै होइन अहिलेका किरा भुराहरू सबै के सांसद बन्न लायक थिए? हर्केले पार्टी खोल्न लायक थिए? पार्टी खोल्न सक्थे? आमामामामा, अहिले अवसरको रूपमा पाएको हो हर्क साम्पाङले त। ताल परेको भए यत्रो हुनुपर्ने मान्छे यत्रोमा खुम्चिनु परेको कारण त हर्क साम्पाङको आफ्नै बेहोराले गर्दा पो हो त, नत्र अझै धेरै सिट ल्याउने मान्छे हो नि। त्यही भएर कोही भन्दा कोही कम छैन क्या, यो खराने ग्याङ नै हो सबैजना, कोही भन्दा कोही कम छैन, सबै खराने सरकार हो। जनताले कम भोट दिएर पठाए पो प्रतिपक्षको रूपमा परे त, नत्र यिनीहरूलाई बढी भोट दिएको भए त यिनीहरू नै सरकार पक्ष हुन्छ त, यिनीहरूकै सरकार बन्थ्यो त। कोही भन्दा कोही कम छ? सबैले मैले नै जित्छु, प्रधानमन्त्री मै हो भनेर लडेका होइन गगन थापा। जनताले उत्तानो पारेर घोप्टो पारे त त्यो के, त्यो त जनताले विश्वास गरेन त त्यो आफ्नो ठाउँमा छ त। हर्के पनि प्रधानमन्त्रीको दावेदार बनेर आएको मान्छे होइन, सरकारले जनताले जिताएन होइन, सरकारमा बालेन सरकार पुग्यो, त्यो त आफ्नो आफ्नो भएको कुरा हो। जनताले जसलाई विश्वास गर्यो त्यसलाई जिताएर पठायो होइन। त्यही भएर सब खराने ग्याङ हो, सबै खराने सरकार नै हो क्या। त्यही भएर यो रासपा मात्रै खराने ग्याङ सबै त्यही जेन्जीको रगतमाथि टेकेरै चुनाव लडेर आएको हो क्या। नतिजा भनेको त जनताले दिएर पठाएको हो नि त। त्यही भएर नतिजालाई स्वीकार गर्नुपर्छ, जनताले दिएको मतलाई स्वीकार गर्नुपर्छ होइन। तर यो खराने ग्याङ, खराने यो यताउता यो ट्याग त नि सबैको बराबर हो क्या, किनभने सबैले सहमति गरेरै बाँडेर खाउला, मैले नै जित्छु भनेर सबैले।
प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै पार्टीभित्र किन घेरिन थाले र त्यो एउटा विधान जो चाहिँ विवादास्पद भयो, के थियो त्यस्तो विधान जुन चाहिँ चोर बाटोबाट छिराइयो भनिएको थियो, त्यसको बारेमा कुरा गरौँ। पार्टीको विधानको दफा 11मा पार्टीका पदाधिकारीको काम कर्तव्य र अधिकारमा कमा पार्टी सभापतिको काम कर्तव्य र अधिकार छ र त्यो पार्टी सभापतिको काम कर्तव्य अधिकारको क को अ को है अ को 1 2 तेस्रो नम्बरमा के छ भन्दाखेरि संसदीय दलसँगको समन्वय भनेर लेखिएको छ। यसमा के भनिएको छ भन्दाखेरि पार्टी र संसदीय दलबीच वैचारिक र नीतिगत तथा रणनीतिक समन्वय कायम गर्ने, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति सिद्धान्त र दृष्टिकोण प्रभावकारी प्रतिनिधित्व कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गदर्शन प्रदान गर्ने, यस्तो मार्गदर्शनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ भनेको छ। मार्गदर्शन प्रदान गर्ने, निर्देशन पालना गर्ने भनेको थियो। अब यो 11 को क को अ को 3 को 3लाई टेकेर उनीहरूले के ल्याए म त्यो पनि देखाउँछु। अब त्यस पछाडि 68 को संसदीय दलको नेतालाई पदमुक्त र प्रत्यावाहन सम्बन्धी व्यवस्थामा हेर्नुहोस्, कस्तो कस्तो अवस्थामा चाहिँ पदमुक्त गर्न सकिन्छ संसदीय दलको नेतालाई यानि बालेन शाहलाई। एकमा पद रिक्त हुने सामान्य अवस्थाहरूमा 68 को 1मा अब क ख ग घ ङ च गरेर लेखिएको छ। कमा निजले संसदीय दलको नाम पदबाट राजीनामा दिएमा निजको मृत्यु भएमा, खमा निज सम्बन्धित संघीय संसद वा प्रदेश सदस्य सभाको सदस्य नरहेमा, संसद पद खारेज भएमा वा कार्यकाल सकिएमा, गमा निजले पार्टी परित्याग गरेमा वा पार्टीबाट निष्कासित भएमा, गमा सरकारको नेतृत्व गरिरहेको अवस्थामा सम्बन्धित संसदको सदनभित्र विश्वासको मत गुमाएमा, चमा हेर्नुहोस् अब निज विरुद्ध संसदीय दलमा प्रत्याह्वान वा अविश्वास प्रस्ताव पारित भएमा पार्टीको संसदीय दलभित्र। सबै कुरो छ यहाँ। र महाधिवेशनमा यति कुरा हाल्ने भन्ने छलफल भएको हो, महाधिवेशनमा विधानमा यो यो कुरा राख्ने भनेर। तर विपिन कुमार आचार्य जो चाहिँ मनिष झालाई गुटबन्दी गरेर हराएर आयो होइन, यो चुतिया बाहुन, र यो चुतिया बाहुन आएर के गर्यो यसले, ल हेर्नुहोस् ङमा यस विधानको 11 क, अघिको 11 क को थियो नि, को अ को 3, 11 क को अ को 3 थियो नि त्यहाँनिर अघि मैले भनेको हो अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गदर्शन पालना नगरेमा, ल यो थपेको हो, सभापतिले भनेको मानेन भने सभापतिले बोलाउने भनेर चाहिँ यो थपेको, यो हो रियालिटी। त्यस कारणले गर्दा तिमीहरू वडाध्यक्ष जित्ने हैसियत नभएका, संख्या पुर्याउनको लागि मात्रै, न राजनीतिक चेत छ, न तिमीहरूमा ज्ञान छ, न तिमीहरूमा चाहिँ अनुशासन छ, केही नभएका चाहिँ झारपातहरूलाई भाइरलहरूलाई टिपेर जनताले चुपचाप घन्टी छाप भन्दै जिताएर ल्याएर संसद बनाएको हो। तिमीहरूले ढ्याप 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 पार प्रधानमन्त्री नियुक्तिमा भनेर तिमीहरूको पर्फर्मेन्स पनि त्यही अनुसार छ। त्यस कारण तिमीहरू ढ्याप ढ्याप पार्नु कहाँ कहाँ पार्ने हो त्यहीँ त्यहीँ, तर विष वमन गर्दैन होइन। र यो विष वमन गर्ने काम कहाँबाट सुरु भयो? मनिष झा लगायत यी जति पनि छन्, मनिष झालाई के किन उसले चाहिँ टिकट वितरणमा चाहिँ घोटाला गरेको भने चाहिँ यो विवादित मान्छे भनेर बालेन शाहले प्रधानमन्त्री बनाए, मन्त्री बनाएन, त्यहाँबाट उसको सुरु भएको। उसले राजेन्द्र बानियाको इन्टरभ्यूमा गएर इन्टरभ्यूमा म स्पष्ट भनेको छ, उसलाई मन्त्री नहुन पाएकोमा उसलाई चाहिँ ऊ गरी पाखा लागेकोमा उसले दुखित भएको छ, प्रष्ट छ ऊ मन्त्री लो। अर्को झ्यामले हरि ढकालले हिजो भर्खरै के भनेछ, सिंहदरबारलाई अनाम नगर दरबार बनाइदिनु पर्यो अरे, त्यहाँ सिंह पनि छैन अरे र त्यहाँ बस्ने मान्छेहरूको आचरण र शैली पनि परिवर्तन गर्नुपर्ने खालको अभिव्यक्ति दिएछ। र उसले भन्न खोजेको के हो त भन्दाखेरि अब सिधै भन्न सकेन, त्यहाँ चाहिँ उनीहरूको अहिले आरोप चाहिँ बालेनलाई के छ भने महानगरको टिमले चाहिँ सरकार चलाइरहेको छ भन्ने छ नि त। बालेन शाहका केही नजिकका मान्छे पनि छन् र अरू मान्छे पनि छन् त र विपक्षका पनि छन्। त्यस कारणले उसले महानगर भनिदिन खोजेको क्या, सिधै महानगर टोली हो त्यो भन्न खोजेको सिंहदरबारले। सिंह हुने भयो भने सिंहदरबार हुने, पुतली सडकमा पुतली हुन्छ, न्यु रोड सधैँ न्यु हुन्छ, धनबहादुर नाम गरेका मान्छे धनी हुन्छन् सबै, भीम नाम गरेका सबै बलिया हुन्छन्। यस्ता साइको गोबर स्वाटहरूलाई लगेर देशको संसद बनाइएको छ। र यो मान्छेलाई कसलाई जितेको थाहा छ? योभन्दा अगाडिको चुनावमा विश्व पौडेलको हुनुहुन्छ एकजना नेपाल राष्ट्र ब्याङ्कको अहिलेको गभर्नर, कृषि तथा अर्थशास्त्रमा PhD, इन्जिनियरिङमा ब्याचलर गरेको मान्छे। यो भनेको ब्याचलर जम्मा यसो राजनीति शास्त्रमा केमा गरेको भन्ने छ, समाजशास्त्रमा राम्रोसँग। अब यो एउटा चाहिँ भाइरल मान्छे यसो सेयर कारोबारी गर्दै हिँड्ने यताउता प्रोपगान्डा। हिजोका दिनमा सेयर कहाँ पुर्याउँछु भन्थ्यो, खोइ त सेयर मार्केटको हालत यस्तो छ, सेयर मार्केट विशेषज्ञ भनेर लगेको अरे। र यी लगायत जति पनि छन् यी विष वमन गर्नुको मेन कारण भनेको मन्त्री पद पाइएन, आफ्नो बालेनले भने अनुसार सधैँ भेट गरिदिएन होला, तिमीहरूलाई भेट्न गएको होइन काम गर्न गएको नि त जनताको। अनि यी विष वमन गरिरहेका छन्, केही कदम गरेर बालेनलाई प्रेसर दिएर आफैले राजीनामा दिइहाल्यो भने अथवा अर्को प्रधानमन्त्री भने हाम्रो मौका आउँछ भन्ने यिनीहरूको एउटा कुबुद्धि लगाएका हुन्। याद राख, नेपालमा मात्रै होइन, नेपाल बाहिर अझै धेरै छन् बालेन शाहका समर्थकहरू। तिमीहरूले टर्चर दिएर उसलाई चाहिँ प्रेसर दिएर अथवा केही कदम उसलाई प्रधानमन्त्रीबाट झार्ने प्रयास गर्यौ भने सारा जनताले घेरेर तिमीहरू त भाग्न नै पाउँदैनौ, सडकमा घिसारी घिसारी पछाडि पछाडि तिमीलाई होइन। त्यसकारण औकातमा र हैसियतमा बस। एउटा 35 वर्षको ठिटो देशको प्रधानमन्त्री भयो, तिमीहरू झ्याम्लेहरू फुलेहरू वर्षौंदेखि राजनीति गरेको मै हुँ भन्नेहरू पद र पावर नपाएपछि अहिले बौलाउँदै विष वमन गर्दै हिँडिरहेछौ, हामीले प्रश्न देखिरहेछौँ। त्यसकारण त्यो घन्टेहरू तिमीहरू खरानीहरू भन्ने दिन नआओस्। बालेन शाह थियो, त्यसकारण आज राजसभाको सरकार छ र एकदलीय सरकार छ, यो कुरो नभुल्नु। र रविजीले पनि हिजो आज अलिक सक्रियता बढी नै देखाइराख्नु भएको प्रश्नै देखिन्छ होइन। थाहै छ जेनजी आन्दोलनमा को को कता कुन कुन नक्कु सक्कु कताबाट निक्लेका हुन् होइन, र निकाल्न जाने को को हो होइन, हामी त्यहीँ छौँ भन्ने को को हो, फोर्ने को को हुन् होइन, मानव अधिकार आयोगको रिपोर्टमा के के हुँदैछ होइन, तथास्तु गरिदिएको छ बालेनले छोडिदिउँ न त भनेर र तिमीहरू बचिरहेछौ होइन। 16-17 जना घन्टेहरू त अहिले जेलभित्र हुन्छौ। त्यस कारण एउटा औकातमा बस, चाहिने भन्दा बढी विष वमन र बालेनलाई असहयोग गर्ने यस्ता घटिया राजनीतिहरू गर्नु जरुरी छैन। बालेनलाई राजनीति गर्न आउँदैन, काम गर्न हो, काम गर्न देऊ।
तिमीहरूले जनतालाई बुझाउने हो कहाँ कहाँ कमी कमजोरी भइरहेको छ, के कारणले भइरहेको छ भनेर। र बालेन शाहलाई म अर्को एउटा के कुरा भन्न चाहन्छु भने अब निकट भविष्यमै ग्यास र तेलको कालोबजारी हुनेवाला छ र दसैँ आउँदैछ होइन, ए ग्यास तेल र चिनीको मेन तेल र चिनीको बालेन शाहले अत्याधिक ध्यान दिनु जरुरी छ, अत्याधिक बजार अनुगमन गर्नु जरुरी छ। गौरी कुमारी यादव होइन, उहाँलाई त अस्ति निकाल्न खोजेको, कसले हात राखिदिएर ननिक्लेको। प्लिज एकदम ध्यान दिनु होला, यो ग्यासको भन्दा ठुलो सङ्कट आउनेवाला छ, दसैँ आउँदैछ, एकदमै ध्यान दिनुहोस्, नत्र यहाँ मान्छेले हुने खानेले एक वर्षको लागि पुग्ने गरी तेल र चिनी किनिदिन्छन्, बजारमा पुरै हाहाकार मचिनेवाला छ। यो कुरामा ध्यान दिनु होला प्लिज। र बालेनको पछि लाग्न छोड, धेरै अत्याधिक टर्चर दिन छोड, फेरि हामी सडकमा उत्र्यो भने ठेगानमा आउँछ।
हर्केको पार्टी फुट्छ भने होइन त मैले, फुट्दैछ। कहिले 100 जना छोड्दैछन्, कहिले 50 जना छोड्दैछन्, कहिले ग्रुपै छोड्दैछन्, कहिले को छोड्दैछन्, कहिले नजिकको को टिम छोड्दैछ, कहिले अर्को टिम छोड्दैछ, अर्को टिम छोड्दैछ गरेर हर्के लास्टमा एक्लै हुन्छ र हर्केको पार्टी खतम। कारण के? हर्केको घमण्ड, हर्केको एकल निर्णय। हर्केले कसैको भनेको मान्दैन अरे है, मैले भने होइन। मलाई त कसले माने मानोस् नमाने नमानोस्, मलाई बाल छैन। ब्रदरले भन्नुभएको जुन हर्केको को टिमको मान्छे हो, इमान्दार मान्छे है, उहाँले पुरै छत्ता छुल्ल खोल्नु भएको छ है, छत्ता छुल्ल कुरा खोल्नु भएको छ टिकटकभरि, धेरैले हेर्नुभयो होला। हर्केले एकल निर्णय गर्ने, आफ्नै भनेको मान्नुपर्ने रे, आफूले जे भन्यो त्यही गर्नुपर्ने रे, आफूले भनेको कुरा सबै सही रे है, यस्तो अराजक छ अरे हर्के है। उहाँ ब्रदरले एकदमै राम्रो शब्द भन्नुभयो। त्यसको सत्य कुरा यही हो खासमा। अब सत्य कुरा कतिलाई पच्छ कतिलाई पच्दैन है, तितो सत्य हुन्छ भन्ने कुरा यही हो है। त्यो भएर चाहिँ अराजक व्यक्तिहरूबाट बचौँ र देशलाई पनि बचाउँ है। यस्ता मान्छेहरूलाई समयमै साइड लगाएर माटो मुनि छ्याप्पै माथिबाट प्लास्टर गरेर भित्र राखिदिनुपर्छ है त। त्यही हो गाइज है, सबजना बी केयरफुल। नेपाललाई हामीले बचाउनुपर्छ। जय नेपाल।
ताजा खबर साथीहरू, ताजा खबर। श्रम संस्कृति पार्टीका केन्द्रीय नेताले साधारण सदस्य समेत नभएको गरेर राजीनामा दिएका छन्। को भन्दा ज्ञानु चामलिङ राई। हर्क साम्पाङको पार्टीमा त अनि कोही पनि हुँदैन, हाम्रो त खतरा मिलाएर राख्न सक्छ भन्थे त खुलित्तै किन केन्द्रीय नेताले नै चुनाव आउने मुखमै राजीनामा दिनुभएको? के हुन थालेको हो श्रम संस्कृति पार्टीको त? हेर्नुहोस् साथीहरू, अब पत्ता साफै हुन लागेको जस्तो छ है। श्रम संस्कृति पार्टीका चाहिँ ज्ञानु चामलिङ राई क्युआर टिमका एउटा साधारण सदस्य समेत नभएको जानकारी गराएका छन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्। को को खुसी हुनुहुन्छ र को को दुखी हुनुहुन्छ कमेन्ट्स गर्नु है। ल म यति भन्न आएको। भ्रम विकृति होइन के अरे श्रम संस्कृति।
तपाईलाई साथ दिन म आउँछु, 2 महिना मात्रै कुर्नुस्। कोसँग लड्दै हुनुहुन्छ? म आउँछु र तपाईँ र म मिलेर लडौँला। मात्र 2 महिना कुर्नुस्। कोसँग लड्ने, कोसँग लडिरहनु भएको छ? प्रधानमन्त्री स्वयं तपाईँ हुनुहुन्छ, गृहमन्त्री पनि आफ्नै हुनुहुन्छ, रक्षा मन्त्री स्वयं तपाईँ हुनुहुन्छ। लडाइँ चाहिँ तपाईँले एक्लै कोसँग लडिरहनु भएको छ? पार्टीसँग, विपक्षीहरूसँग, प्रश्न गर्नेहरूसँग, कोसँग लड्दै हुनुहुन्छ? मलाई बताउनुहोस्, म पनि आउँछु र दुईटा मिलेर लडौँला। म पनि साथ दिन्छु तपाईँलाई।
जय माटो, जय देश, सलाम छ मित्रहरू सबैलाई। र हाम्रो हर्क साम्पाङ ज्यूले चाहिँ जुन चिजलाई उहाँको नजर पर्यो नि, त्यो चिज चाहिँ, त्यो चिज होस् या कुनै व्यक्ति होस्, उहाँ चाहिँ एकदमै फलिफाप हुनुभएको छ कि त्यो हो कि हर्क साम्पाङज्यूको नजर यी दुई बच्चाहरूमा पर्यो है, उहाँहरूको अहिले भविष्य उज्जवल भएको छ। यो हो हर्कवाद। तपाईँहरूले दार्चुलामा गएर पुल मात्र बनाएको देख्नुभयो होला, तर एउटा बच्चाको भविष्य एकदम उज्जवल भएको देख्नु भएको छैन। एउटा बच्चाले सहज तरिकाले पढ्न र उज्जवल भविष्यको लागि उहाँले आफ्नो पढाइको एउटा माध्यम पाउनु भएको छ। यो तपाईँहरूले देख्नु भएको भएन। हर्कवादको तपाईँहरूले एकदम विरोध गर्नुहुन्छ नि, होइन? उहाँको कामको रेस्पेक्ट, सम्मान कहिले गर्नु हुँदैन। विरोधीहरूले विरोध मात्र गर्नुहुन्छ, तर जति विरोध गर्नुहुन्छ त्यति नै हाम्रो हर्कवाद चाहिँ फैलिँदै जानेछ। र हिजोको कार्यक्रममा पनि तपाईँहरूले देख्नुभयो होला, कति मान्छेहरू ओहिरेर जानुभयो। त्यो त एउटा सिर्फ नगरपालिकाको हो। अब बिस्तारै जनताहरू सबले हर्कवादलाई पछ्याउने छन्, सबैजना अब श्रममा विश्वास गर्नेछन् र यसरी नै हाम्रो श्रम संस्कृति पार्टी चाहिँ अगाडि बढिरहेको छ। सबैजनाहरू यसरी नै लागि परौँ है त। जय देश, जय नेपाल।
राजेन्द्र बानियाको के अरे पत्रकारको अन्तर्वार्तामा अब तपाईँ अब सबै बालेन शाहको पक्षमा छन्, तपाईँहरू अब उहाँदेखि अब हारेर बस्नु भएको, अब राजनीति थमाउनु परिरहेछ, अब के गर्छन् त भनेर सोद्धाखेरि केही पनि गर्दैनन्, 5 वर्षमा यस्तै केही पनि हुँदैन, त्यही इन्डक्सन दुईवटा चुल्हा बाल्नु 2 घन्टा उसो केही होइन। कुलमान घिसिङज्यू, तपाईँलाई राजनीति वास्तवमा राजनीति थाहा नै छैन। तपाईँ एउटा कर्मचारी हो, जागिर खानुभयो, जागिरको सिलसिलामा हुनुहुन्छ, अरू तपाईँलाई केही पनि थाहा छैन। तपाईँलाई यदि थाहा हुन्थ्यो भने त तपाईँ एक सिट पनि त नलिएर किन बाइपास हुनुभयो त? तपाईँको बोल्ने अभिव्यक्तिले नै तपाईँहरू बाइपास हुनुभएको क्या। एक त तपाईँका मान्छे राम्रो मान्छे उठाउन पनि सक्नु भएको थिएन, अर्को कुरो तपाईँ पनि त्यति योग्य मान्छे हुनुहुन्न, किन माओवादीको के अरे बुइ चढेर तपाईँ एमडी हुनुभएको, तपाईँको अब नलेज होला, अब जस जागिर खानेमा काममा नलेज थियो, केही राम्रो काम गर्नुहुन्थ्यो, वाइवाई हुनुभयो, जनताले वाइवाई गरे, तर तपाईँको कामलाई गरे क्या। राजनीतिमा गर्नलाई तपाईँहरूसँग हैसियत छैन भन्ने कुरा जनताले देखाइदियो। भनेपछि हर्क साम्पाङलाई नि त्यो एउटा मेयर भएर त्यो ढुङ्गा बोकेको भएर एउटा के अरे श्रम संस्कृति पार्टीहरू एउटा अभियान चलाएर अलिकति गरेर 3 सिट मात्र ल्याइदिएका, तपाईँलाई त जिरो बनाइदिए। भनेपछि तपाईँहरूसँग राजनीति गर्ने त्यति राम्रो नलेज छैन क्या। एक त कर्मचारीलाई त्यो राजनीति नलेज हुँदैन, किन हुँदैन भने कर्मचारीको अहङ्कार हुन्छ, राजनीति गर्ने मान्छेको हरेक भुइँ मान्छेको नि कुरा सुन्न पर्ने हुन्छ, अनि कर्मचारी त भुइँ मान्छेको कुरा सुन्ने पक्षमा हुँदैन। अब मान्छेलाई जे स्कुलिङ दियो त्यही नै जान्ने हो नि त, त्यहाँबाट अर्को हुँदैन नि त। अनि तपाईँले प्रश्न सोध्नुभयो एउटा कुरा, तपाईँले उत्तर दिनुभयो अर्को कुरा। तपाईँले उहाँले के अरे बानियालेजीले त तपाईँलाई प्रश्न त अब राजनीतिको अर्थमा सोध्नु भएको थियो नि त, तर तपाईँले के अरे विद्युत प्राधिकरणको प्रसङ्ग लैदिनु भयो क्या। भनेपछि प्रसङ्गलाई उत्तर दिन पनि तपाईँहरूलाई यति गाह्रो हुँदो रहेछ मेरो बुझाइमा भने तपाईँहरूले राजनीति गर्न अलिक सक्नुहुन्न भन्ने कुरा प्रमाणित भयो। अनि तपाईँको अहिले अब 5 वर्षपछि के भयो के जस्तै अहिलेका युवा नेताहरू केही राम्रा काम गर्न सक्ने सबैको हुटुटी छ, अब गर्ने नै हो। पहिला पहिला राजनीति गर्नेले गर्दाखेरि धेरै अब यस्ता मान्छे पाल्ने दुनियाँ यो त्यो भएको कारणले गर्दा फेलर भएको, अहिले त्यो नभएको। अहिले अब के अरे उसमा भ्रष्टाचार पनि नगरेको, बालेन शाहले त अब त्यस्तो कसैलाई आफू पनि नगर्ने कसैलाई गर्न पनि नदिने भन्ने भएको भएर अहिले वा वा हुनुभएको छ, काम पनि राम्रै गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। त्यही भएर उहाँ अब यो सानो कुरालाई नि विरोध गरेका हुन्, नत्र भने राजसभामा राम्रो छ, तर तपाईँहरूकोमा तपाईँ एकजना राम्रो भएर हुँदैन, तपाईँका पार्टीका मान्छे तपाईँले उठाएका मान्छे राम्रा छैनन्, त्यो भएर तपाईँहरूसँग राजनीति त्यति ज्ञान पनि छैन भन्ने कुरा राजेन्द्र बानियाले छर्लङ्गै पारिदिनु भयो मेरो बुझाइमा।